हेलो एन्ड नमस्ते सबैलाई, म सन्दीप बान्तवा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। तर तपाईँहरू सबैजना सन्चै हुनु पऱ्यो। तपाईँहरू पनि हेल्दी लाइफस्टाइल चुज गर्नुहोस् होइन, जिम जानुहोस्, केही एक्टिभिटिज गर्नुहोस्, वक गर्नुहोस्, हाइक गर्नुहोस्, रनिङ गर्नुहोस्, तर स्टे फिट, हेल्दी खानुहोस् होइन, अनि सधैँ हेल्दी हुनुपर्छ, फिट हुनुपर्छ है सबैजना। अनि आज चाहिँ स्याटरडे। स्याटरडे मेरो स्टार्ट चाहिँ कसरी भयो भन्दा अलिकति लेट लेट उठेँ, तर उठेपछि मेरो फर्स्ट मिल होइन, मिलै भनौँ, मेरो खाजामा चाहिँ मैले एक बटुको मकै भटमास अनि एक मग दुध थियो, अलमोस्ट मैले आधी फिनिस गर्छु कि। आफ्टर यो मिल म चाहिँ भयो भने मेरो कपाल हल्का काट्नु पऱ्यो भनेर सोचिरहेको छु। आज स्याटरडे ढुक्कले सबै गर्ने हो। म चाहिँ अब मेरो हल्का कपाल मिलाउन जान्छु मेरो हेयर स्टाइलिस्ट बब्लुकोमा। यहाँदेखि चाहिँ धेरै टाढो होइन, लाइक यहाँ हो एक मिनटमा स्कुटरमा, मङ्गलाबारीमै हो। मैले त्यहाँ कपाल काटेको अलमोस्ट 5 इयर्सभन्दा बढी भइसक्यो होला। उसले मात्रै काटिदिन्छ मेरो कपाल, उसले मात्रै काटिदिन्छ होइन, उसकोमा मात्रै म काट्न जान्छु। ल, मेरो हेयर स्टाइलिस्ट पनि तपाईँलाई कहाँ हो मेरो कपाल काट्ने ठाउँ, कोसँग काट्छु त्यो पनि देखाउनेछु। अहिले कपाल काट्ने ठाउँ चाहिँ है बब्लु हेयर कटिङ पार्लर रे, मङ्गलाबारीको बरको यो साइडमा छ। मेरो हेयर स्टाइलिस्ट बिजी रहेछ अहिले अलिकति, यो पछि चाहिँ मेरो पालि। ल, मेरो कपाल पनि काट्दैछ मेरो भाइले। मैले सोचेको थिएँ 5-6 वर्ष मात्रै भयो होला बब्लुसँग कपाल काटेको भनेको, 10 वर्ष बढी पो भइसक्यो रहेछ। टाइम कति छिटो बित्छ थाहै हुँदैन होइन? होइन बब्लु?
हजुर।
र तिम्रो चाहिँ कपाल कसले काटिदिएको हौ?
हाम्रो केटाले।
ए हेलो गाइज, म चाहिँ एकदमै फ्रेस फिल गरिरहेको छु। अब यहाँ चाहिँ एकदम धेरै कपाल आइसकेको थियो, अनि तपाईँहरूलाई चस्मा पनि खोलिदिन्छु। अब मैले चाहिँ बब्लुसँग कपाल काटेको चाहिँ 10 वर्ष बढी भइसकेको छ क्या। मैले 5-6 वर्ष मात्रै भनेको थिएँ, 10 वर्ष भइसकेको छ। म अरू कहीँ पनि जाँदिनँ क्या। अब केटाहरू पार्लरहरू जान्छ, पार्लरमा गएर कपाल काट्छ अलिकति फ्यान्सी सपमा, मलाई चाहिँ त्यहीँ दामी लाग्छ। अरूसँग कपाल काट्नु बित्तिकै मेरो चाहिँ कस्तो आफूलाई चित्तै बुझ्दैन क्या, कपाल बिग्रेको पनि छ एक दुई ताल आफूले सोचेको जस्तो नभएर। अनि बरु बब्लु छैन भने उसको घर गएको छ, इन्डिया गएको छ भने पनि म पर्खेरै बब्लुसँगै काट्छु क्या। अब अरूलाई त कस्तो लाग्छ, तर मलाई चाहिँ उसले काटेको चाहिँ एकदम मनपर्छ। अनि उसले मैले भने जस्तो पनि काटिदिन्छ होइन, कस्तो देखाएको छ हो यसरी। आज चाहिँ ल कस्तो देखेको छ तपाईँहरूले भन्नु पऱ्यो है, कमेन्ट गर्नु पऱ्यो मलाई यो हेयर स्टाइलमा नयाँ फ्रेस लुकमा कस्तो देखेको छ। आधी दिन त त्यही गइसक्यो होइन, अहिले 2 बजिसक्यो। 2 बज्दा मैले गरेको काम भनेको बिहानको ब्रेकफास्टले खाजाले दुध र मकै भटमास, अनि त्यसपछि कपाल काट्नु गएँ। कपाल काटिसक्नु बित्तिकै तुरुन्तै आएर लुगा पनि धोइहालेँ, लुगा भिजाइरहेको थिएँ, लुगा सुगा धोएर अनि मेरो लन्च रेडी गरेँ। लन्चमा चाहिँ मेरो चिकन ब्रेस्ट अनि यो आलु र के भन्छ सजिवन, अनि यहाँ थोरै फिलिङ्गेको अचार। यो मैले मिल लिएँ, मेरो सेकेन्ड मिल हो। अब मान्छेहरूलाई चाहिँ के लाग्छ भन्दा जिम गर्दा मात्रै डाइट खानुपर्छ, होइन। हामी जुन दिन चाहिँ हामी रेस्टमा हुन्छौँ नि स्याटरडे, त्यो बेला चाहिँ हाम्रो बडी मसल्स त रिकभर भइरहेको हुन्छ नि त वर्कआउट गर्दाखेरि। अब रेस्ट डेको दिन चाहिँ मजाले हाई प्रोटिन इन्टेक गरेर आफ्नो जहिलेको जे छ डाइट प्लान त्यो चाहिँ फलो गर्नु पऱ्यो सबैजना। त्यो खाइसकेपछि चाहिँ अझै मसल रिकभरी भइरहेको हुन्छ, मसल बनिन्छ। अब मान्छेहरूले चाहिँ जिमै गराएको छैन किन डाइट खानु भनेर चाहिँ हुँदैन। तपाईँहरू रेस्टमा हुनुहुन्छ, इफ तपाईँहरूको कुनै कामले, स्पेसल कामले या के कता जानु पऱ्यो, ट्राभल गर्नु पऱ्यो, एक हप्ता छुट्छ भने तर जिम छुटोस्, तर तपाईँहरूको डाइट प्लान चाहिँ नछुटोस्। तपाईँहरू जिम छुटाए पनि केही छैन, एक हप्ता 15 दिनसम्म केही पनि हुँदैन। तर त्यो तपाईँ एक हप्ता 15 दिनको समय चाहिँ तपाईँहरूले मजाले डाइट चाहिँ खाएर गर्नुभयो भने तपाईँको बडी मेन्टेन नै हुन्छ। प्रोटिन चाहिँ इम्पोर्टेन्ट छ है डाइट चाहिँ सुरुमा। ल, म रेडी भएर अब क्याफे निस्किन लागेको। आजको मेरो क्याफे जाने गेटअप चाहिँ यस्तो छ, लाइट ब्लू जिन्स अनि यो चप्पल अनि वाइट टी। अब म फ्रेस भएर सबै कुरा सकिएर अब क्याफे निस्किँदैछु। केटाहरू अलरेडी नै क्याफेमा छ। मलाई अहिले लाइभमा देखिरहेको थियो, सर्वोदन लाइभ बसिरहेको थियो, सन्दीप दाइ छिटो आउनु भनेर। अब तपाईँहरूलाई अब क्याफेको पनि थोरै क्लिप्स खिचेर देखाउँछु। आज स्याटरडे होइन, सधैँ हामी चाहिँ आत्मरञ्जन क्याफेमा केटाहरूसँग यसरी बसेर कफी खाने गफ गर्ने टाइम हो क्या।
सबैजना फ्री हुन्छ नि त, जिम हुँदैन। तर आज चाहिँ के भने एकदमै धेरै मान्छे आउनुभयो अनि बस्ने ठाउँै भएन। यस्तो चाहिँ हामी डेली चाहन्छौँ होइन, शनिबार मात्रै होइन, अरू दिन पनि आएर यत्तिकै भिड होस् कि हामी त्यहाँ बस्नु ठाउँै नभएर यतापट्टि आउनु परोस् क्या।
होइन, यता पनि बस्नु नपार्नु क्या पछि।
पछि त आइन्छ, अब नेक्स्ट त पछि यहाँ पनि हो होइन।
यहाँ छ त हाम्रो
यहाँ चाहिँ बेकरी आइटम र होइन कफी चाहिँ यहाँ सबै टेक अवे र अनि कफी खाएर बस्नु, चुरोट सुरोट खानलाई चाहिँ यहाँ।
यहाँ पनि सिटिङ टेक अवे
तर तपाईँहरूले यहाँ बसेर उताको फुड अर्डर चाहिँ गर्नु मिलेन होइन, अप्ठ्यारो हुन्छ।
अलिक अप्ठ्यारो।
तपाईँहरू कि त यहाँ चुरोट सुरोट खाएर कफी खाएर बेकरी खाएर फेरि फुड खानु उता जानु सक्नुहुन्छ। ल आज चाहिँ एकदम भिड छ, सधैँ होस्, शनिबार मात्रै होइन, every day Sunday Monday Tuesday नै यत्तिकै भिड भएको हेर्न चाहन्छौँ हामी चाहिँ आत्मरञ्जनमा। ल सी you guys. आजको दिन चाहिँ एकदमै धेरै प्याक छ क्या हाम्रो आत्मरञ्जन।
मलाई चाहिँ देख्छ
अनि आज चाहिँ हामी ट्रिस बहिनीको क्याफेमा एकछिन भिजिट गर्नु जानु लागेको, हामीलाई बोलाइरहेको छ अरे केटाहरूलाई। ल केटाहरू सबै रेडी हो नि?
रेडी हो त।
ल let's go let's go.
आइसलाई लानु।
नजाने अरे,
ल
यही हो।
नजाने अरे हौ।
ओ गाइस, ल अब हामी चाहिँ ट्रिसको, यो चाहिँ हाम्रो आत्मरञ्जनको माथिको चोक रत्न चोक सिधै
हामी कहाँ जाँदैछौँ दाइ?
हामी चाहिँ अहिले ट्रिसकोमा, ट्रिसको के क्याफे नि हो, क्याफे एन्ड बेकरी सप कि के हो। हामी त्यहाँ चारजना चाहिँ ओ अब त्यहीँनिर कफी खानु देखाइरहेको छ तिमीले के हो यो?
क्याफे कफी एन्ड बेकरी भन्छ। आत्मरञ्जन पनि देखाउनु न। डेजी बेकरी हाम्रो बहिनीकै।
ए डेजी बेकरी, हाम्रो ट्रिस बहिनीको, हाम्रो पहिला बहिनी आत्मरञ्जनकै बारिस्टा पनि थियो होइन, कति वर्ष झन्डै एक वर्ष काम गरेर होला बहिनी, दामी रहेछ।
के हाम्रो
हेलो ट्रिस। ल हामी चाहिँ बहिनीको क्याफेमा आइपुग्यौँ है। ल आम्मा, तर सेक्री दामी रहेछ यार। के भयो? ल हामी चाहिँ ट्रिसको क्याफे आइपुगेको छौँ है। अब यहाँ हामी मैले आजको फर्स्ट कफी नै आज बहिनीको क्याफेबाट स्टार्ट गर्ने हो। केटाहरूले त खाइसकेछ।
किन यति ढिलो कफी स्टार्ट गर्नुभएको त आजको?
कस्तो आज खास तिमीहरूकोमै खानु खोजेको। मलाई यहाँको कप चाहिँ दामी लाग्यो यार, आर्ट पनि राम्रो रहेछ।
यो चाहिँ मिठो क्या क्यारामेल।
ल आज चाहिँ चिट मिल जस्तो पनि भयो, लाइक सुगर पुगर सब खाइदिएको। सुगर नखाएको धेरै भएको थियो केटाहरू त कम के कम खाइरहेछ त। म पनि खानु लागेको छु, तर सबभन्दा लो सुगर चाहिँ यसमा छ अरे, यही खानु लागेको म चाहिँ। कस्तो दामी आर्ट हो यार, पाना त यस्तो हो नि त यार, मेरो त यस्तो
सबैलाई के के त किन तपाईँलाई मात्रै पाना हौ?
कसरी खाना हो आम्मामा यो त।
खै बहिनी
ओए ओए
किन तपाईँलाई मात्रै पाना?
यसमा राज छ केही, दाइ सिङ्गल भनेर हो कि के हो?
बिस्तारै खा भन्नु। किन
ल तर मलाई एकदमै दामी मन पऱ्यो यहाँको कप पनि दामी लाग्यो होइन।
काटेर
आर्ट त झन् यस्तो कपमा त ला बनाउन सक्दिनँ होला यार हामीले त।
मिलाई मेरा जी
ठिक छ।
म सिक्दैछु है यो पनि। जे भेटे त्यही क्या अब।
युकुलेले पनि बजाउन आइसकेको छ अरे यसलाई। Nice.
C F G A minor होइन सर?
हाम्रो यो बहिनीको डेजी क्याफेमा होइन, बेकरी, फ्लावर्स, बुक्सहरू, बेकरी क्लास सबै हुने रहेछ है। ल हामी चाहिँ यहाँ हाम्रो सकेर होइन, बेकरी पनि देखाउँछु। हामीले यहाँको एम्बियन्स पनि चिटिक्क राम्रो रहेछ क्या, ठिक्कको बस्ने ठाउँहरू होइन। ल यहाँनिर मेन गरी चाहिँ बेकरी आइटमहरू छ है।
यति नै गुलियो भइरहेछ
के के छ? मलाई सबसे मिठो चाहिँ मैले खाएकै लाग्यो यार, क्यारोट केक, क्यारोट केक, क्यारोट केक किन एकदम अलिक लो सुगर हो नि त होइन, अलिकति हेल्दी।
यो।
ल
कस्तो यति गुलियो भइरहेछ।
ल बहिनीलाई अल the best होइन, नयाँ बिजनेसको लागि राम्रो होस् होइन। अब नजिकै रहेछ यो, मेन रोडमा छ, हाइवेमा, धनकुटे रोडको। हामी चाहिँ आइरहेको छौँ होइन।
यसो कफी बनाउनु कोही चाहिएको छ भने इन्टर्नमा छु।
अब इन्टर्नमा सर्व यहीँ बस्ला जस्तो छ है।
के खाने?
ल ट्रिस, ल बाई बाई।
ल बाई बाई ट्रिस।
ओके। के अरे बहिनीको क्याफेबाट पनि हामी सबैजना फर्किसक्यौँ। अलिक गुलियो खाएर होला, पुलुक पुलुक भयो। अब यहाँ हट लेमन मागेको छु, हट लेमन खाएर यहाँ एकछिन बस्छु, लाइभमा एकछिन बस्छु, लाइभको मेरो साथीहरूसँग एकछिन गफ गर्छु अनि घर जानु पऱ्यो। ल आजको मेरो स्याटरडे पनि सक्यो भन्दा हुन्छ।
यो चाहिँ मेरो आजको सेकेन्ड लास्ट मिल। स्याटरडे पनि म चाहिँ सबै मिलहरू मिलाएर खान्छु क्या। लाइक स्याटरडे जिम छैन, जिम गरेको छुइनँ, किन डाइट खानु, त्यस्तो चाहिँ होइन। स्याटरडे झन् मस्ट चाहिन्छ, किनभने स्याटरडे मजाले खाएपछि अनि सन्डेबाट फेरि राम्ररी जिम पनि गरिन्छ। प्लस स्याटरडे हाम्रो मसल्सहरू एकदम के अरे रिकभरी फेसमा बसिरहेको हुन्छ। एक दिन बल्ल हप्तामा एक दिन त मजाले हामी रेस्ट गर्ने। प्रपर रेस्टमा चाहिँ प्रपर डाइट पुग्यो भने चाहिँ तपाईँहरूको मसल पनि राम्रो ग्रोथ हुन्छ है। त्यही भएर तपाईँहरू एभ्री स्याटरडे जिम गरेको छैन या जिम छुट्यो, अब या जुनै टाइम पनि स्याटरडे मात्रै होइन, सन्डे मन्डे ट्युसडे जुनै दिन पनि जिम छुट्यो, डाइट किन खानु होइन। जुनै दिन छुट्यो भने तपाईँहरूको डाइट प्लान चाहिँ स्टिल क्यारी अन गर्नु है। एक हप्ता 10 दिन छुट्यो भने के, तर डाइट चाहिँ खाइराख्नु होला। ल यो मेरो आजको सेकेन्ड लास्ट मिल, एक स्कुप प्रोटिन। अनि आज चाहिँ मैले तिनवटा बोइल एग उसिन्दैछु, थोरै राइससँग खान्छु। अनि मेरो आजको मेरो भ्लग यहीँ इन्ड गर्छु। आजको मेरो अन्तिम मिल होइन, मेरो भ्लगको स्याटरडे भ्लगको मेरो अन्तिम भिडियो पनि यही हो, क्लिप्स होइन। अब आज चाहिँ मैले मासु ल्याइनँ, घरकै लोकल अन्डा थियो, प्रोटिन चाहिँ खाइसकेँ होइन। आजको चाहिँ मेरो के छ भने मिल तिनवटा अन्डा छ, अनि थोरै राइस, अनि यो सजिवनको तरकारी, अनि थोरै सुँगुरको मासु। अब आज चाहिँ खाइदिएको सुँगुरको मासु पनि, किनभने चिकन ल्याएन नि त।
आमा।
त्यो बिटमा हान्नु खोज्दैछ यसले।
कसम डान्सर हो।
एक्सप्रेसन पनि हेर्नु अनि।
सर, त्यो चेस्ट पनि हल्लाइदिनु न।
कस्तो हानिदिएको बिटमा।
सेकेन्ड स्टेप चेस्ट हल्लाइदिनु।
अब जिउ पनि दामी देखिरहेछ नि फेरि।
दामी।
त्यसको बडी दामी देखिरहेछ तर।
होइन।
ओ यो लाइभ त 1000जना भन्दा माथि
त्यही त हुनुपर्ने खास यार।
1000जना नै हुनुपर्ने हो खासमा चाहिँ।
अब।
ओइ।
बिहान पनि देखाइदिउ न एउटा दुइटा।
ओइ। आम्मा। आम्मा, मान्छे पनि कहाँ 43 पुग्यो यार, 22देखि। आम्मा।
मान्छे बढेको हेर्नु त एक सोलो पुस।
मान्छे कस्तो बढेको यार, आम्मा। ओइ।
होइन, 50 सोलो पुस।
49, 22बाट। ओइ, यो स्टेप चाहिँ मनपर्छ क्या यसको मलाई। आम्मा।
आम्मामा लभली यार।
ए डान्स हान्नु यत्रो भनेको
यो डान्स त बिहानसम्म हुन्छ।
दामी दामी।
यो बलिसक्यो त्यही पनि यसलाई नाच्नु मन लागिरहेछ क्या।
Cardio cardio.
गीत स्टप नहोस्।
आम्मा, यसमा चाहिँ कस्तो मान्छे बढ्नुपर्छ यार।
खुर्सानी ल्याउनु है।
ओए।
सुन्छ त्यहाँबाट।
सुन्छ, ठिक्क सुन्छ कि।
अब
चिर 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 न, एकछिन चिर्दै दादा।
छिर्दै एकछिन एकछिन छिर्दैन, एकछिन छिर्दै। एकछिन।
चिर न।
यस, आमा दामी देख्यो यार अब त।
दामी देख। दामी देख।
हान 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 हान।
दामी स्टेप हान्न।
त्यहाँ कपी हान, दाइलाई हेर्दै कपी हान। हान हान।
पालो तिम्रो।
दामी छ यार।
तेरो पालो। हो त्यो त।
यस्तो हो। च्यालेन्ज मोडमा आयो नि त।
च्यालेन्ज मोडमा आयो नि त हेर अब त। आमा सक्दिनस् नि फेरि, सक्दिनस् नि फेरि।
अब तेरो पालो, तेरो पालो, तेरो पालो गेल। गेल तेरो पालो।
अब गइहाल्यो तेरो भयो।
जेल कन्फ्युज भइसक्यो।
घेरले नै हान्दैछ है।
गेल पनि नाच्छ।
जेलको हान्दै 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 गेल।
ओइ कहाँ सक्छ त हौ यसलाई त?
गेल अब तेरो पालो है, पालो बिलो।
त्यसलाई त कहाँ सक्छ हौ।
अँ
आम्मा
हान्न, अटाउनु न फ्रेममा।
कहाँ सक्छ त?
गेल सक्दिनँ
ग्यास गेल के आउनै दिएन है यो गीतमा त छेउमा।
ला, गीत मिस भयो, गीत पनि सुन्नु पर्यो नि त।
सुनिरहेछ होला गीत।
आम आमामा। ल ल ल, आज चाहिँ हाम्रो दाईको डान्स हुँदैछ यहाँनिर,
ओए यहाँ पनि कोरियोग्राफी, यहीँको यहीँ कोरियोग्राफी है हेर,
यहीँको यहीँ हाम्रो सञ्जय दाईको भ्लगमा।
यहीँबाट कपी हुँदैछ है।
कपी हुँदैछ, गाह्रो भयो भने क्या।
आमा
तर यसलाई गाह्रै भएको छैन, यसले हेरेकै छैन।
छैन नि
हेरेकै छैन यिनीहरूले त।
कमेन्ट चाहिँ के भन्नुपर्छ?
लभली फगु फगु
दिलमा दिया आमामामा बित्तिहाल्छ त नि ढल्ले केटीहरू जाल।
दिल नदिया पो हुन्छ के
आम्मा, यो त दामी छ र।
होइन, सल्लुको मात्रै बजाउनु पर्छ जस्तो लाग्यो मलाई, होइन?
हुन्छ त
ऋतिकमा अलिक हानिँदैन भन्नु खोजेको तैँले?
अँ होइन
यस्तो
होइन, हौ।
हौ, सल्लुको चाहिँ बेसी सेम हानिदिन्छ नि त।
फेरि म यसको सपोर्टहरू नि अन्त आमा आमा आमा, ऋतिक भए जतिको फ्लेक्सिबल भएर
ओइ यो लास्टको हेर्नु
बाट पढिरहेको रहेछ, के भयो
होइन।
त बोल्नु न तपाईँको भ्लगमा अब।
भनेको अनि झन् जान्छ, 5 दिन भात खायो भने त्यस्तै त हो अरे।
आज चाहिँ एकदम इन्टरटेन भइरहेछ
नभन्दा नि त चिसो हुन्छ नि
चिसो हुन्छ तर त्यो स्पेसली फेरि यसलाई तपाईँ धोएर फेरि सजाउनु मिलाउँछ त्यो किनभने फेरि फेरि लाउनु
खगेन, तर अलवेज त्यस्तै हो क्या, रमाइलो गराउँछ हामीलाई, हाम्रो लाइभलाई, हाम्रो लाइभको भ्युवर्सलाई, सबैजनालाई रमाइलो। त्यही सँगसँगै योपालि चाहिँ अब मेरो युट्युब भ्युवर्सलाई पनि खगेनकोबाट थोरै प्रस्तुति।
भयो, त्यही भएर ब्याग बोकेको अगाडि।
अहिले त
पसिनै पसिना
ल त अडियन्सलाई के भन्नु छ अब?
मेरो भ्युवर्सलाई के भन्नु, हाम्रो
यो
युट्युब फ्यामिली,
भ्युवर्सलाई
यसको
खगेन सर,
युट्युब फ्यामिली
डायट फ्यान मै हो क्या, यसको कार्डियो पनि सब भइसक्यो।
यसको पनि घुमाउनु,
सरले सुनेकै छैन।
होइन, यसले कपी हान्दैछ।
सुने कपी हान्ने यसले अहिले कहिले
यसको पनि घुमाउनु।
लिङ्क्स बुहारीलाई thank you है।
पम्प छ त हौ। खोइ त्यहाँ अलिक लाइट आयो, यता आइज त। अँध्यारोमा आइज न, अँध्यारोमा खै।
को को छ यहाँनिर? यतापट्टि क्या।
अँ, यताबाट गर्छ।
राइसी पनि छ।
अँ, दुईजनालाई पोज हल्का देखाइदियो त।
देखाइदिएन त्यो ट्याटु साइडवाला चाहिँ देखाइदिएन,
त्यो ट्याटु चाहिँ हेर्नु खोजिरहेको।
ल ल हाम्रो
ट्राइसेप देखाइदिएन।
लास्ट ल यो चाहिँ।
लास्ट है, लास्ट लास्ट लास्ट
छोडिदिउँ छोडिदिउँ।
ट्राइसेप हो के गरेको ट्राइसेपलाई?
खै
म हेरिरहेको छु, देखाउँदै देखाउँदैन। डान्सको लागि हो।
डान्सको लागि नि। आमा ट्राइसेप्स सोलो डाउन दाइ
ल यता सुरु भइसक्यो, अब उता फोकस।
ल ल, यता सुरु भइसक्यो। ल कट।
कट।
डान्सले जितिहाल्यो, डान्सले जितिहाल्यो
यस।
बस्न।
नि।
मा 672जना मान्छे।
चाहिँ यहाँ त
कम ए ल ल, भाइब दामी भइसक्यो अब।
ओभर भाइब क्रिएट भइसक्यो त।
हामी नै पछाडि, हामी पनि ब्याक स्टेजमा नाच्दैछौँ है।
खगेनले हल्लिँदैको छौँ हामी त।
आम्मा,
सरको आम्मा
अस्तिको हो यो चाहिँ। कम
ओए एक्सप्रेसन।
आमा आमा, यसको आगा त कसम फेरि
या
पोजिङ दिएर सकाइँदैन त।
ल हेलो वान्स अगेन। अब भ्लग चाहिँ मैले खास सधैँ डिनर गरेर होइन, मेरो लास्ट मिल सकेर इन्ड हुन्थ्यो, तर योपालि थोरै अझ तपाईँहरूलाई रमाइलो भयो होला होइन। खगेनले एकदमै धेरै इन्टरटेन गरिरहेको थियो। मेरो लाइफमा त मैले मेरो लाइभ भ्युवर्सलाई त देखाइरहेको थिएँ, अनि लाइभ भ्युवर्सलाई देखाउँदा देखाउँदा मलाई याद आयो क्या, यो क्लिप्स त मैले भ्लगमा पनि हाल्नुपर्छ होइन। एकदमै रमाइलो भइरहेको थियो, त्यही भएर तपाईँहरूको लागि भनेर मेरो युट्युब भ्युवर्सको लागि पनि हाल्नुपर्छ भनेर मैले त्यो एउटा भाइलाई भनेर भिडियो खिचेर हालेको छु होइन। तपाईँहरूले एकदमै धेरै इन्जोय गर्नुभयो होला हाम्रो खगेन साम्पाङको डान्स, तपाईँहरूलाई मन पऱ्यो होला। ल यति भन्दै आजको मेरो भ्लग पनि यहीँ अन्त गर्छु। गुड नाइट एभ्री वान होइन। तपाईँहरू आफ्नो केयर गर्नुहोस् है, आफूले माया गरेको मान्छेलाई माया साथ सधैँभरि दिनुहोस् अनि आफ्नो बाबा आमालाई धेरै माया गर्नुहोस् है। अनि बाबा आमाले भनेको कुराहरू मान्नुहोस्। Good night guys, see you